आदरणीय सम्पूर्ण डिसी गेमर युट्युब च्यानल र मलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आज मैले तपाईँहरू समक्ष पुनः सप्तकोशी कटान र त्यसबाट प्रभावित के कति मान्छेलाई असर परेको छ र कुन अवस्थामा कार्य भइरहेको छ भन्ने कुरा जानकारी लिएर आएको छु। र उक्त भिडियो प्रस्तुत गर्नु अगाडि सर्वप्रथम म हजुरहरू सबैलाई मेरो तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु। अहिले चाहिँ एकदमै जोखिमपूर्ण अवस्था छ। विभिन्न देश विदेशमै भारी वर्षाका कारण, अविरल वर्षाका कारण विभिन्न क्षेत्रहरूमा बाढी पहिरो, बाढी पीडित, पहिरो पीडित विभिन्न व्यक्तिहरूले सहनु परिरहेको छ। र त्यस्तै गरेर हाम्रो यस सप्तकोशी कटान क्षेत्रले गर्दा पनि हाम्रो बेलाका नगरपालिकाका केही वडा लगायत विभिन्न क्षेत्रहरूमा धेरै नै प्रभावित पारिरहेको छ। र यस भिडियोमा मैले तपाईँहरू समक्ष के कस्तो भइरहेको छ भन्ने कुरा जानकारी गराइराखेको छु। र यसभन्दा अगाडि पनि विभिन्न भिडियोहरू मैले यस सप्तकोशी कटान बारेमा अपलोड गरेको छु। कृपया सबै भिडियो हेरिदिनु होला र कमेन्ट गरिदिनु होला। त्यस्तै गरेर म र यो मेरो डिसी गेमर युट्युब च्यानललाई जहिले पनि माया गरिदिनु होला। तपाईँहरू समक्ष प्रस्तुत छ यो भिडियो।
भन्नु पर्दैन अघि आएर।
के भन्नु? ओ झरिहाल्यो नि यार। यो कतिखेर झर्छ भनेर यसो हेरिरहेको।
यो पनि झर्छ अब।
सप्तकोशीले यसरी बिस्तारै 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 एउटा जमिनलाई काट्दै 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 यता यस बस्तीतिर चाहिँ कटान गरिरहेको छ र बस्तीतिर पानी आउने क्रम जारी छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। यसरी कोशीले काट्दै काट्दै कटानी अगाडि बढाइरहेको छ र केही समय पछाडि तपाईँलाई यो कटान काटिसकेर पनि कोशी पसेको दृश्य तपाईँले यस भिडियोमा हेर्न पाउनुहुन्छ। हेर्दै जानुहोला।
अब धानमा पानी नपटाउनु पर्ने भयो त।
साथीकोमा चाहिँ पर्दैन, हाम्रो त लाँदैन।
यो एकदमै जोखिमपूर्णलाई एनसेल नेटवर्कले पनि एसएमएस मार्फत सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण एनसेल युजरहरूलाई चाहिँ जानकारी गराइसकेको छ। यो एसएमएसलाई पनि ध्यान दिनुहोला र सबैजना आफ्नो स्थानमा आफ्नो ठाउँमा सुरक्षित भएर बस्दिनुहोला भन्दै म यो युट्युब च्यानल मार्फत पनि आग्रह गर्न चाहन्छु। हो भनेको।
अब कोसी अहिले हेर्दा हेर्दै छिर्यो भने
र आदरणीय दर्शक महानुभावहरू, यसरी कोशी कटान भइरहेको छ भने यता विभिन्न निकायबाट यसरी पनि कोशीलाई थुन्ने कार्यक्रम एकदमै भइरहेको छ। यहाँनिर विभिन्न ट्र्याक्टर तथा विभिन्न डोजरहरू प्रयोग गरेर, त्यस्तै गरेर विभिन्न मानिसहरूको आफ्नो जनश्रमदानबाट चाहिँ कोशी थुन्ने प्रक्रिया एकदमै अगाडि बढिरहेको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तर पनि यसरी सेउला लगाएर लगाउँदा पनि कोशी चाहिँ एकदम कटानी क्षेत्र अलिकति पनि रोकिराखेको छैन। एकदम कोशी कटानी चलिरहेको छ। र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यसरी कोशी छेक्नलाई विभिन्न स्याउला लगाएर तार, बलियो तार तथा रडहरूले बाँधेर लगाइएको छ। तर पनि कोशी एकदमै कटान गरिरहेको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, अब तपाईँले देख्न सक्नुहुन्छ कोशी यस क्षेत्रबाट, कोशी टप्पुतर्फबाट यस क्षेत्रबाट चाहिँ कोशी पसिसकेको छ, कटान लागेर पानी पसिसकेको छ। र प्रत्यक्ष रूपमा तपाईँहरू हेर्दै जानुहोस् कसरी पसेको छ र कुन कुन क्षेत्र भएर पसेको छ, तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यसरी अत्यन्तै ठुलो वेगमा एउटा भङ्गालो गाउँतर्फ छिरिसकेको छ र हामी उक्त कोशी कसरी गइरहेको छ र कुन कुन क्षेत्रबाट गइरहेको छ भन्ने कुरो यस हामीले चाहिँ विभिन्न जङ्गलमा एकदमै कठिनाइका साथमा निरीक्षण गरिरहेका छौँ र तपाईँहरूलाई केही समयमा यो कोशी कहाँ पुगेको छ र कुन कुन क्षेत्रमा चाहिँ प्रभावित पारेको छ, मान्छेको कुन कुन अवस्था छ भन्ने कुरा पनि प्रस्तुत गर्न गइरहेका छौँ। कृपया धैर्य गरिदिनुहोला।
प्रत्यक्ष रूपमा कोशी चाहिँ यतारी पनि घुमेर आइसकेको छ भन्ने हामीलाई लागिरहेछ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, अहिले तपाईँले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ सप्तकोशी। सप्तकोशी कटान भएर चाहिँ अहिले बेलाका नगरपालिका वडा नम्बर 3, 1, 2 र 8लाई समेत क्षति पुर्याउने गरेर छिरेको यो सप्तकोशी कटानले अहिले हामीलाई पनि लगभग माझामा पार्न सफल भइसकेको छ। हामी यहाँबाट चाँडोभन्दा चाँडो निस्किने कोसिस गरिरहेछौँ। आदरणीय हाम्रो सहकर्मी साथीहरू कट्टु तानेर हिँडिराख्नु भएको छ भने कोही साथीहरू वहीँनिर अड्केर बसिराख्नु भएको छ। प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ पानी चाहिँ। र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यसको असर के कति छ भन्ने कुरो म तपाईँहरूलाई केही समय पछाडि प्रस्तुत गर्नेछु, कृपया हेर्दै जानुहोला। यो पारिपट्टि नाउ गइरहेको छ र त्यो पारिपट्टि देखिराख्नु भएको यस जङ्गलमा पनि विभिन्न व्यक्तिहरू चाहिँ अहिले कोशी कटानले छेकेर बस्नुभएको छ र उहाँहरूको उद्धारको लागि यो नाउ प्रस्थान भइरहेको छ। र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी उक्त क्षेत्रबाट पीडित क्षेत्र अर्थात् भाटेपुलतर्फ चाहिँ हामी प्रस्थान गरिरहेका छौँ र बीच बाटामा त्यस प्रभावित क्षेत्रबाट मान्छेहरू कसरी अर्को ठाउँबाट विस्थापित भएर गइराख्नु भएको छ सम्पूर्ण भिडियोहरू तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। कसैले गाई तान्दै, कसैले बाख्रा तान्दै, त्यस्तै गरेर कोही साइकल मार्फत तथा कोही ट्र्याक्टरमा विभिन्न सामानहरू लोड गरेर भने कसैले चाहिँ बाइकमा टिभीहरू लिएर एक ठाउँबाट अर्को ठाउँतर्फ अर्थात् डुबान क्षेत्रबाट सुरक्षित स्थानतर्फ उहाँहरू चाहिँ प्रस्थान गरिराख्नु भएको छ भने यहाँनिर विभिन्न अत्यन्तै राम्रा धानहरू देख्न सक्नुहुन्छ। यो अत्यन्तै उर्वराशील जमिन हो भन्ने कुरा मैले यसभन्दा अगाडिको भिडियोमा पनि जानकारी गराएको थिएँ र देखाएको थिएँ र आज म पुनः त्यही क्षेत्रतिर अहिले यो एकदमै प्रभावित क्षेत्रतिर चाहिँ गइरहेको छु र यस क्षेत्रमा पनि पानी एकदम चाँडोभन्दा चाँडो आउने सम्भावना छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू सबैजनाले हेरिदिनु होला, त्यस्तै गरेर कमेन्ट गरिदिनु होला। हामी चाहिँ अहिले रामपुर बजारबाट भाटेपुलतर्फ जाँदैछौँ। हामी चाहिँ अहिले रामपुर बजारबाट एकदमै जोखिम क्षेत्र भाटेपुल क्षेत्रतिर गइरहेको छौँ भने यतातिर सम्पूर्ण बस्तीहरू देखिराख्नु भएको छ। रिपोर्टर सली बोल्न हौ।
यहाँ हामी कुन ठाउँ भन्छ, कुन ठाउँ हजुर? यहाँ हामी कुलुङ चोक आइसकेका छौँ ल। मान्छेहरू यहाँ सरिरहेका छन् माथितिर, यहाँ पानी रहेछ। मान्छेहरू माथितिर सरिरहेका छन्, मान्छेहरू भट्टाभट्टी। यहाँ अङ्कल पनि यहाँ मान्छे कोसीहरू आइसक्नु भएको छ। मान्छेहरू भाटेपुल हेरेर आउनुभएको छ अङ्कलहरू। यहाँ हिलो गइराख्नु भएको छ आन्टीहरू, अङ्कलहरू, आन्टी दिदीहरू।
त्यसै गरेर यस्ता विभिन्न बस्तीहरू चाहिँ अहिले घर खाली भइसकेको छ भने यो चाहिँ अत्यन्तै जोखिम क्षेत्रको नजिकै अवस्थामा हामी पुगिसकेका छौँ र यहाँ विभिन्न घरहरू खाली भइसकेको छ। त्यस्तै गरेर योभन्दा अलिक तलपट्टि त झन् अत्यन्तै प्रभावित क्षेत्र भएर पानी नै प्रत्येक घरहरूमा भरिसकेको जानकारी आएको छ। तर उक्त क्षेत्रसम्म हामी पनि आज पुग्न सक्दैनौँ होला सायद। हामीलाई चाहिँ प्रहरी प्रशासन तथा सशस्त्र बलहरूले हामीलाई त्यस क्षेत्रसम्म जान दिनुहुन्न, किन भन्दा त्यो अत्यन्तै जोखिम छ। त्यही पनि तपाईँहरूसँग मौखिक तर्फबाट जानकारी गराएको छु भने हामी बाइकको निकै लामो समयको यात्रा पछाडि अहिले जोखिम क्षेत्र नजिकै भाटे पुल अर्थात् शुक्रबारे बजार अवस्थित हामी चाहिँ अहिले पुगिसकेका छौँ। र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सकिराख्नु भएको छ। यहाँनिर विभिन्न मान्छेहरूको भिडभाड, त्यस्तै गरेर अब प्रहरी प्रशासन तथा सशस्त्र बलहरू चाहिँ अत्यन्तै रूपमा अत्यन्तै कठिनाइ रूपमा चाहिँ उहाँहरू एकदम खटिराख्नु भएको छ र त्यस्तै विभिन्न व्यक्तिहरू यस स्थानमा आएर अवलोकन गरिराख्नु भएको छ भने यहाँनिरका विभिन्न पसल तथा बजारहरू पूर्ण रूपमा बन्द भइसकेको छ, देख्न सक्नुहुन्छ।
देखिराख्नु भएको छ मान्छेहरू यहाँ पुलमा हेर्ने मान्छेहरू भिड हुन्छ, उहाँ हेर्नु सक्नुहुन्छ।
खेत छ त
खेत
डुबाइसक्यो।
डुबेर के
मेरो कति
राजन सर, पानी पटाउनु परेन त।
यहाँ पुलिसहरू आइसक्नु भएको छ, आर्मीहरू हेर्न सक्नुहुन्छ।
त्यसै गरेर नयाँ सशस्त्र प्रहरी बल यहाँनिर भर्खरै थप शक्ति आइसक्नु भएको छ। विभिन्न एपिएफ टोलीहरू देख्न सक्नुहुन्छ। यहाँ भाटे पुल अत्यन्तै मान्छेको भिड रहेको छ भने र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, अत्यन्तै कहाली लाग्दो क्षेत्र अर्थात् डुबान क्षेत्रमा हामी चाहिँ अहिले प्रस्थान भइसकेका छौँ र आइपुगिसकेका छौँ। यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, यहाँनिर भाटे पुलमा एउटा पुल लगाइएको थियो उक्त क्षेत्रभन्दा वारिपारी जोड्ने र उक्त पुलमा अहिले एकदम खचाखच रूपमा विभिन्न सुरक्षाकर्मी तथा यहाँका चाहिँ उद्धारकर्मी तथा जनताहरू उपस्थित भएर बस्नुभएको छ भने कति पीडित साथीहरू पनि हुनुहुन्छ र देख्न सक्नुहुन्छ अत्यन्तै कहाली लाग्दो सम्पूर्ण यस बस्ती तथा गाउँहरू पुरै पानीले डम्म भरिएको छ भने यहाँ पुलको आसपासमा पनि पानी अत्यन्तै तलतिर माथितिर पूर्ण रूपमा भरिसकेको छ भने यहाँनिर हेर्नेको अत्यन्तै धुइरो छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू पनि यस्तो क्षेत्रमा हुनुहुन्छ भने अर्थात् जुनसुकै अवस्थामा भए पनि एकदम सुरक्षित भएर बस्नुहोला, यस परिस्थितिलाई चुनौती गरेर जोगिएर बस्नुहोला भन्न चाहन्छु। र प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ अत्यन्तै यता पुरै यो उर्वरा जमिन थियो, खेतै खेत थियो, यसमा चाहिँ धान पुरै लह लह भइसकेको थियो भने आजको यस समयले गर्दा यस अवस्थामा अत्यन्तै कहाली लाग्दो पुरै पानी नै पानी, पोखरी नै पोखरी र जमिनको भाग केही पनि नदेखिने अवस्था। भर्खरै केही समय अगाडि मात्रै यहाँनिर धान थियो भने केही समय पछाडि यहाँनिर चाहिँ अत्यन्तै कहाली लाग्दो भइसकेको छ। र त्यस्तै गरेर यस देखिरहेको क्षेत्रतिर विभिन्न घरहरू पनि डुबान सुरु भइसकेको छ र कतिवटा सानातिना घरहरू त डुबी पनि सकेको अनुमान लगाउन सकिन्छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ यस क्षेत्रमा अत्यन्तै पानी नै पानी देख्न सक्नुहुन्छ भने यहाँ विभिन्न गाछीहरूको पनि माथिसम्म पानी आइसकेको देख्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हजुर, उताबाट जाने नि त, उताबाट जान्छ नि त।
उता बसेर टिकटक बनाउनु, भिडियो बनाउनु, के बनाउनु पर्ने हो? यता यो पानीको चाप भएको ठाउँतिर नआउनु त, यो पुलतिर। यत्रो खोला बढिरहेछ, कुदिरहेछ, मान्छे भागेर भइरहेछ, अझै सिधै आउनुपर्छ पार। यत्रो भनिरहेछ, तपाईँहरूलाई सल्लाह दिइरहेछ,
अनि तपाईँहरूकै लागि आएको हो कि होइन भन्नुहोस् न। तपाईँहरूलाई हामीले उ गर्ने कि अब यता तपाईँहरूलाई रोक्ने कि यताबाट मान्छे आउने?
समय अत्यन्तै कहाली लाग्दछ। विभिन्न मान्छेहरू यहाँनिर अत्यन्तै दुखी भएर यस दुःखदायी अवस्थामा हिँडिराख्नु भएको छ। त्यस्तै गरेर हाम्रा सशस्त्र बल तथा जनपद प्रहरीज्यूहरूले चाहिँ निस्वार्थ भावनाले आफ्नो कर्तव्य निभाइराख्नु भएको छ। पीडित व्यक्तिहरूलाई उद्धार गरिराख्नु भएको छ भने विभिन्न आउनुहुने व्यक्तिहरूलाई पनि सुरक्षित रहन सजगता गराइराख्नु भएको छ। मलाई लैजाऊ।
कमिला हिँड्ने ठाउँमा नाउ कुद्दैछ अझ। कमिलाको के हाल भयो त आज?
र अन्त्यमा सबैजना आफ्नो स्थानमा सुरक्षित भएर बस्दिनु हुन, त्यस्तै गरेर यस स्थानमा आएर आफ्नो ज्यानको बाजी लगाएर काम गरिराख्नुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु भने नेपाल सरकार तथा बेलाका नगर सरकार, स्थानीय सरकारलाई भित्री हृदयबाट सम्झिन चाहन्छु। किन भन्दा उहाँहरूको अब यस जनताप्रति कस्तो भूमिका रहन्छ र के गर्नुपर्छ भन्ने कुराको अपेक्षा गर्दछु भन्दै पुनः यस्तै आगामी अपडेट यस विषयको तथा अन्य विभिन्न विषयको आगामी अपडेट लिएर आउने बाचा गर्दै अहिलेलाई म यस डिसी गेमर युट्युब च्यानलबाट यस भिडियो मार्फत बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।